तेस्रो चरणमा पास भएका विद्यार्थीहरू यति बेला स्किल टेस्टको नोटिस नआउनाले धेरैजना तनावमा परेका छन् अथवा स्किल टेस्ट हुने वा हुने होइन भनेर एकदमै धेरैजना चाहिँ अलिकति कौतूहलताको विषय बन्दै गएको छ र धेरैजनाले मलाई मेसेज पनि गर्नुहुन्छ र मैले केही समय अगाडि एउटा पोस्ट पनि राखेको थिएँ। तेस्रो चरणका विद्यार्थीहरू त भाग्यमानी हुनेछन् जबकि स्किल टेस्ट नभएर सिधै मेडिकल गरी जब एप्लिकेसन फर्म भर्न पाउने भए भने भनेर पनि राखेको थिएँ र त्यहाँनिर मैले चाहिँ स्किल टेस्ट भएन भनी भनेर राखेको थिएँ। त्यो अलिकति नबुझेर धेरैजना अलिकति अन्यलता पर्नु भएको छ र जुन स्किल टेस्टको रिजल्टको तलपट्टि नोटिसमा चाहिँ एचआरडी कोरियाले साथै इपिएस शाखा ग्वार्कोले नै स्किल टेस्ट तेस्रो चरणको स्किल टेस्टको नोटिस पछि आउनेछ भनेर चाहिँ पछि निकालिनेछ भनेर जुन एउटा नोटिस लेखिएको थियो तपाईँले पछाडि यो साइडमा पनि तपाईँले देख्न सक्नुहुन्छ। र तपाईँहरूले आफ्नो स्किल टेस्टको बारेमा धेरैजना अलिकति कन्फ्युजन भएर स्किल टेस्ट भने पक्कै पनि हुनेछ र नोटिस आउनलाई अब केही विविध कारणले ढिला भएको हुनसक्छ। त्यस कारणले पहिलो चरणमा अब एकै वर्षमा इक्जाम गराएका विद्यार्थीहरूलाई कसैलाई स्किल टेस्ट ल्याउने कसैलाई स्किल टेस्ट नल्याउने भन्ने त त्यो कुरै हुँदैन। कसैलाई त्यो स्किल टेस्ट नल्याएर डाइरेक्ट जुन मेडिकल गराएर जब एप्लिकेसन फर्म भर्न लगायो भने त के हुनेछ त, सो त अन्याय हुनेछ। कसैलाई स्किल टेस्ट लिने कसैलाई नलिने यो त सरासर अन्याय हुन जानेछ। त्यस कारणले स्किल टेस्ट अवश्य पनि हुन्छ, केही कारणले हुनसक्छ। यति बेला विभिन्न अहिले जुन फाइनल फ्लाइटहरू आइसकेका प्लस सिसिबी आइसकेर पनि विभिन्न कारणले जुन चाहिँ हवाई भाडा घटेको भनेर विभिन्न कारणहरूले गर्दाखेरि एकदमै आन्दोलनहरू चर्किने र इपिएस शाखा ग्वार्को पनि अब बिजी भएको कारणले हो या अथवा एचआरडी कोरियाले अब त्यो सूचना या इपिएस शाखा ग्वार्कोलाई स्किल टेस्ट सम्बन्धी चाहिँ कुनै सूचना अहिले भर्खरै हालचालै नगराउने भनेर पनि एउटा सूचना नदिएको कारणले पनि अब नहुन सक्छ। इपिएस शाखा ग्वार्कोले त्यो सूचना नराखेको हुनसक्छ, त्यहाँ पनि हामी बुझ्न जरुरी छ। र अर्को कुरा रहेको छ र अहिले अब मेडिकलहरू गराएर अब एप्रुभै नभएर सेकेन्ड चरणमा पास भएका विद्यार्थीहरूको अहिलेसम्म एप्रुभ एक दुईजना को एप्रुभ भइराखेको छ, नभएको भन्ने पनि होइन, एक दुईजनाको भइराखेको छ, त्यहाँ देख्न सकिन्छ। तर सबैजना एकदमै धेरैजना अझै पेन्डिङमा रहेका छन्। त्यस कारणले पनि अहिले त्यसैमाथि रोस्टरमा उत्तिकै धेरैजना चाहिँ पेन्डिङमा रहेको कारणले बिस्तारै अब अथवा यिनीहरूलाई पहिला जुन चाहिँ प्रोसेस भएका अथवा इस्यु हुन बाँकी भएका जुन चाहिँ एप्रुभ अथवा रोस्टरमा चढेका उनीहरूको डेट सकिन लागेकाहरूलाई चाहिँ पहिलो प्राथमिकतामा राखेर यता अब अहिले चाहिँ अब 2025 को इक्जाम भने अहिले तत्कालै नहुने देखिन्छ। किन भन्दा अहिले नै फेरि यता रोस्टरमा उति नै बाँकी छन् अनि प्लस अर्को कुरा रह्यो यता जुन पास भएर एप्रुभ हुन उत्तिकै बाँकी रहेका छन्। फेरि अहिले अब तेस्रो चरणको स्किल टेस्ट अब छिटै बनायो भने फेरि उनीहरूको के हुन्छ त, फेरि उनीहरूले आन्दोलन गर्ने सम्भावना त्यहाँनिर देखिन्छ। त्यस कारणले तपाईँहरूले आफ्नो तयारी भने गर्नुहोस्। अब तयारी गरिसके पछाडि अब स्किल टेस्ट गराउँछ र स्किल टेस्ट गराइसके पछाडि त्यो ढिला भएर भन्दा पनि तपाईँहरूको प्रोसेस चाहिँ जुन चाहिँ अहिले अब तपाईँहरू अहिले चाहिँ के गरिरहनु भएको छ, सबैजना प्र्याक्टिस गरेर बसिरहनु भएको छ। तर अब तपाईँको स्किल टेस्टको अब रिजल्ट नोटिस इमिडिएटली आयो भने अब त्यहाँ धेरैजना फेल हुने सम्भावना पनि देखिन्छ। किन भन्दा अहिले भर्खरै त अब एक महिना अथवा डेढ महिना दुई महिनाको ग्यापिङ हुनुपर्दछ, जुन चाहिँ विद्यार्थीहरूले रिङ पिनहरू राख्नको लागि विभिन्न प्र्याक्टिसहरू गर्नुपर्ने त्यो 3 महिनाको समय पनि उनीहरूलाई आवश्यक पर्दछ। त्यसैले गर्दाखेरि तपाईँहरूले राम्रोसँग तयारी गर्नुहोस्। तपाईँ पास भएको विद्यार्थी अवश्य पनि एक दिन कोरिया आउनुहुनेछ र अहिले भने यो जाडोको सिजन पनि रहेको छ कोरियामा। एकदमै यो जाडोले अहिले कामहरू चाहिँ कम्पनीहरूमा एकदमै न्यून हुने हुन्छ। त्यस कारणले पनि अलिकति एउटा त्यो समस्या पनि बन्दै गएको छ। विभिन्न कारणहरूले अहिले अलिकति यो इपिएस सिस्टम नै अलिकति अन्यलतामा परेको छ। आशा गरौँ अबको यो नयाँ वर्ष सुरु भएसँगै बिस्तारै सबै कुराहरू खुल्दै जानेछ र सबैको जुन पास गरेर बसेका विद्यार्थीहरू जति मेहनत गरेर अध्ययन गरिरहनु भएको छ सबैजना अवश्य पनि एक दिन कोरिया आउनुहुनेछ र सबैजनाले धैर्य गरेर बसौँ भन्न चाहन्छु।